नमस्कार, यो आवाज हो रामशरण पोखरेलको। आज मैले एउटा फरक खालको भिडियो बनाएर ल्याएको छु। एउटा यस्तो अचम्मको कला, जुन कला देखाउनुभन्दा पहिला अहिले तपाईहरूले हेर्दै हुनुहुन्छ युट्युब च्यानल फ्रिडम इन्जोयमेन्ट। यस च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब बटनमा थिचिदिनुहोला र आडैमा रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। र यो भिडियो जुन मैले बनाइरहेको छु, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर सबै नेपालीहरूमाझ र नेपालीहरू जति विदेशमा हुनुहुन्छ उहाँहरूमाझ पुर्याइदिनका लागि पनि अनुरोध गर्न चाहन्छु। आदरणीय व्यक्तित्वहरू जो तपाईँ यस च्यानल हेरेर बसिरहनु भएको छ, तपाईहरूले भिडियोमा देख्न पनि सक्नुहुन्छ, देखिरहनु भएको छ होला सायद, एउटा यस्तो कला रहेको छ जुन कला अरू कलाहरूभन्दा अलि फरक किसिमको रहेको छ। जुन भिडियो अन्तिमसम्म हेर्नका लागि पनि अनुरोध गर्न चाहन्छु। र 18 वर्षका एक भाइ छन्, जुन भाइले यस्तो कला प्रस्तुत गरेका छन् कि तपाईँ हामी सबैलाई चकित पार्दैछन्। हामी यो आइतबारको दिन पारेर दिउँसोको 4 बजेतिर हामी पोखराको लेक साइडमा गएका थियौँ। लेक साइडको डिलेमा बसेर एकजना भाइले आफूले जानेको कला प्रस्तुत गरिरहेका रहेछन्। 18 वर्षीय भाइ निश्चल गुरुङ नाम बताउने भाइले यस्तो कला देखाए कि त्यहाँ उभिने र उभिएर हेर्नुहुने सबै चकित परे र सबैले यो आफ्नो आफ्नो एउटा फोटो बनाउन पनि लागि परे। भाइ निश्चलले आफूले जानेको कला प्रस्तुत गरेर धेरै आम्दानी, आर्थिक आम्दानी गरेर बाबा मम्मीलाई, भाइ बहिनीहरूलाई खुसी पार्दै आइरहेका छन्। हुन पनि हो आदरणीय दर्शकहरू, तपाईहरूले देख्न सक्नुहुन्छ कि अब उनको कला के हो त। त्यो कला हो आर्ट कला। आर्ट कला एकैछिन पर्खनुहोस्, मैले सबै विस्तृत रूपमा भन्नेछु। हामीले पनि परैबाट निहाल्यौँ, हेऱ्यौँ र बुझ्न कोसिस गऱ्यौँ अनि हामीले बुझ्न खोज्यौँ र यो भिडियो बनायौँ। आखिर हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू America, London, Australia, Dubai, Korea अनि जापान लगायतका थुप्रै देशहरूमा किन जानु पर्दो रहेछ र? यदि आफूमा भएको कुनै पनि कला जानिएको छ, जान्ने कला छ भने त्यो कला प्रस्तुत गरेर नेपालमै बलियो आर्थिक आम्दानी गर्न सकिने रहेछ। यो भाइको कला देख्दा मलाई अचम्म लाग्यो र एकछिन सोचेँ, जुन कला तपाईहरूले भिडियोमा देखिसक्नु भएको छ र हेर्दै हुनुहुन्छ, यो भिडियो अन्तिमसम्म हेरेर भाइको सम्मानका लागि एकपटक सेयर पनि गरिदिनुहोला। एउटा सानो 18 वर्षको भाइले जो कुनै मान्छेको पनि फोटो दुरुस्तै बनाउँछन्, फोटो मात्रै होइन, उनले जुनसुकै फोटाहरू, मान्छेको फोटो मात्रै होइन, जुनसुकै फोटाहरू पनि तपाईहरूले ल्याएर अगाडि राखिदिनु भयो, कुनै पनि ठाउँको फोटो ल्याएर राखिदिनु भयो भने पनि उनले दुरुस्तै बनाएर देखाउँछन्, त्यो पनि उनको हातले सबैको अगाडि, त्यो पनि 20 मिनेटमा। यस्तो अद्भुत क्षमता रहेछ यी भाइमा। म एकछिन भिडियो बनाउन बिजी भएँ र भाइ अलि बिजी भएको कारणले मैले प्रश्न सोध्न पनि सकिनँ। मनमा खुल्दुल खुल्दुल लागेको थियो, भाइले कसरी यो कला सिक्यो, यस्तो छिटै, यस्तो सानो उमेरमै यस्तो कला सिकेर कसरी यो ठाउँसम्म आइपुग्यो होला भनेर मैले प्रश्न गर्न खोजिरहेको थिएँ। तर भाइ बिजी भएको कारणले गर्दा मैले प्रश्न गर्न पनि सकिनँ र डिस्टर्ब गर्न पनि चाहिनँ। एक इन्डियन पर्यटनलाई अगाडि राखेर हेर्दै सिसा कलमले 20 मिनेटमै फोटो तयार पारे। यो मात्र होइन रहेछ दर्शकवृन्द, उनी सधैँ यसरी नै यही काममा व्यस्त हुँदा रहेछन्। स्थायी घर पर्वत बताउने उनी अलि व्यस्त भएको कारणले गर्दा मैले डिस्टर्ब गर्न पनि चाहिनँ।
र सोधेँ उनीसँगै सहयोग गर्न सँगै साथमै रहने एक साथमै आउनुभएकी एक बहिनीलाई। अस्थायी रूपमा पोखरा विन्ध्यवासिनीमा बस्दै आइरहेका रहेछन्। सानैबाट आर्ट कला भएको र सानो उमेरबाटै यसरी फोटो बनाउने गर्दा रहेछन्। स्कुलमा पढ्न जाँदा पनि सरले पढाइरहनुहुन्थ्यो, तर उनी सरकै फोटो कापीमा दुरुस्तै उतार्थे। यो अचम्मको सानैदेखिबाट भाइ यो कलामा पोख्त रहेछन्। तसर्थ यो कला उनको दिमागमा गढेको रहेछ र उनले यसरी नै उनी अलि ठुलो भएपछि एसएलसीसम्मको अध्ययन गरिसकेपछि यही कलाबाट केही गरेर खान सकिन्छ भनेर यो कलालाई बजारमा प्रस्तुत गर्ने थालेछन्। र उनले अहिले एक दिनमा 10 देखि 20 वटासम्म फोटोहरू बनाउने गरेको ती बहिनीले जानकारी दिनुभयो। फोटो जुन तपाईहरूले भिडियोमा पनि देख्न सक्नुहुन्छ। यो फोटो पेन्सिलले तयार पारिँदैछ, जुन तयार पारेपछि ग्राहकको मन खुसी पार्दै 500 बुझ्छन्। यो मात्र होइन रहेछ आदरणीय दर्शकवृन्द, यहाँ धेरै कुराहरू रहेछ। मैले बुझ्दै गएँ, पेन्सिल कलरमा बनाउँदा 2000 लिँदा रहेछन् र भाइले कपडा सहितको फोटो पनि बनाउँदा रहेछन्। कपडा सहितको फोटोलाई रु 8000 देखि 10,000 सम्म लिँदा रहेछन्। यसरी नै उनले मासिक 2 लाखदेखि 3 लाखसम्म मासिक आम्दानी गर्ने गरेका रहेछन्। यो देख्दाखेरि म अचम्मित परेँ। सायद तपाईहरू पनि अचम्ममा पर्नुभयो होला। सजिलै आरामले फोटो बनाएर भाइले यसरी मासिक 2-3 लाख रुपैयाँ कमाउँदाखेरि धेरै खुसी लाग्यो र मन आनन्दित भयो र एकछिन मैले हेरेरै बसेँ र सबैले फोटो बनाउन लाग्नुभयो। आदरणीय दर्शक महानुभावहरू, तपाईहरूले यति बेला फ्रिडम इन्जोयमेन्ट हेरिरहनु भएको छ, जुन युट्युब च्यानल हो। यस च्यानललाई सब्सक्राइब गरिदिनुहोला। यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र तपाईहरूको साथीहरू, नेपालीहरू, देश विदेशमा रहनुभएका तपाईका चेलीबेटीहरू, इष्टमित्रहरू सबैलाई यो भिडियो सेयर गरेर पठाउनुहोला र सबैलाई यो भिडियोको जानकारी दिनुहोला। यो भिडियोबाट केही सिक्न पनि सकिन्छ। साना बाबु नानीहरूलाई पनि यो भिडियो देखाउन सकिने भएको छ। तसर्थ उनी सानो उमेरदेखिबाट बालापनबाटै, बच्चापनबाटै उनले त्यो कला उनको दिमागमा, उनको हातमा त्यो कला उनको मनैदेखिबाट आएको हुनाले उनले अहिले मासिक 2 लाखदेखि 3 लाख आम्दानी गर्छन्, त्यो पनि 18 वर्षमा। हेर्नुहोस्, यो अचम्मको कला तपाईहरूले भिडियोमा देखिरहनु भएको छ। अचम्मित कुर्सीमा बसेर पेपरमा मजाले मान्छेलाई हेर्दै, मान्छेको अनुहारलाई हेर्दै मजाले फोटो बनाइरहेका छन्। तसर्थ यो कलाको सम्मानका लागि, उनी भाइको लागि, निश्चलको लागि एकचोटि सम्मान स्वरूप धेरैभन्दा धेरै लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनका लागि म अनुरोध गर्न चाहन्छु।